नमस्कार, म आचार्य सुश्री गार्गी भारद्वाज। सुरु गरौँ आजको पञ्चाङ्ग र आजको राशिफलबाट। आज 2083 साल साउन 27 गते 11 अगस्त 2026 बुधबार, श्रावण कृष्ण पक्ष औँसी तिथि, तिष्य नक्षत्र, 8:50 बजेपछि अख्लेसा चन्द्र राशि कर्कट। मेष राशि। मेष राशि हुनेहरूको लागि चुचे चोला लिलु लेलो यति अक्षरबाट मेष राशि बन्छ। विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। घर गृहस्थीमा समस्या आउन सक्छ। परिवारजनसँग असमझदारी बढ्नुको साथै काममा बाधा पुग्न सक्छ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला, तर अरूको भर पर्दा धोका हुन सक्छ। सचेत रहनुहोला। तपाईँ मेष राशि हुनेहरूको लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि इ उ ए ओ बाबी बु बे बो यति अक्षरबाट वृष राशि बन्नेछ। सहयोगीहरूले साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समस्या छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ तपाईँ वृष राशि हुनेहरूको लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि काकी कु घ ङ छ के को हा यति अक्षरबाट मिथुन राशि बन्नेछ। आजको योजना पूर्ण कार्यान्वयन नहुन सक्छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्किने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले समेत आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले विवाद उत्पन्न हुने सम्भावना छ। मान सम्मानमा आघात पुग्न सक्छ। सचेत रहनुहोला। तपाईँ मिथुन राशि हुनेहरूको लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि हि who हे हो डाडी do day डो यति अक्षरबाट कर्कट राशि बन्छ। आफन्तको साथले उत्साह जगाउनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। समय फुर्सदिलो रहनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रतिष्ठा मान सम्मान पाइनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। हडबड गर्ने स्वभावले काम बिग्रन सक्छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि मामी मु मे मो टाटी टुटी यति अक्षरबाट सिंह राशि बन्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिनुपर्ने समय छ तपाईँ सिंह राशि हुनेहरूको लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि टोपा पिपु खण ठ पेपो यति अक्षरबाट कन्या राशि बन्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकिएको काम बन्नुको साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक अवस्थाको पूर्ति होला। नयाँ काम फेला पर्नेछ। कृषि पशुपालन आदिमा फाइदा हुने समय छ। उठ्नुपर्ने रकम हातलागी हुनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूको लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि रारी रुरे रो ताती तुते यति अक्षरबाट तुला राशि बन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्ति होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ तपाईँ तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि तो ना नि नु ने नो या यु यति अक्षरबाट वृश्चिक राशि बन्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा बढाउने देखाउनेहरूको बाटै धोका पाइएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पुरा नहुनाले खिन्नता बढ्ला।
सेवामूलक काम प्रतिष्ठा मिल्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। धनुराशि। धनुराशि हुनेहरूको लागि यो ए भाभी भूधा फाड भे यति अक्षरबाट धनुराशि बन्छ। आजको प्रयत्न निष्फल जस्तै होला है। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नले उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुन्छ है नयाँ काम गर्दाखेरि। र गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्, सचेत रहनुहोला तपाईँ धनुराशि हुनेहरूको लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि भोजा, जिजु, जेजो, खखी, खुखे, खो, गागी यति अक्षरबाट मकर राशि बन्छ। केही विवादमा परिने योग छ, सचेत रहनुहोला। अलि बाध्यताका काममा जुट्नु पर्ला, तापनि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधन उपयोग गर्दा अलि सावधान अपनाउनु पर्ला तपाईँ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि गु गे गो सासी सुसे सो the यति अक्षरबाट कुम्भ राशि बन्छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारको लागि केही सङ्घर्ष पनि हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। सचेत रहँदा धन अरूको हातमा जानबाट जोगिनेछ है, सचेत रहनुहोला भनेर बताइएको छ। यो चाहिँ कुम्भ राशि हुनेहरूको लागि। अब आयो मीन राशि। मीन राशि हुनेहरूको लागि दिदु ध थ झ य देदो चाची यति अक्षरबाट मीन राशि बन्छ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाए पनि सङ्गत र खानपानमा चाहिँ सावधान रहनुहोला तपाईँ मीन राशि हुनेहरूको लागि। आजको लागि राशिफल यति नै। म सदा चाहिँ राशिफल, पञ्चाङ्ग, अनेक विभिन्न प्रकारका शास्त्रीय सम्बन्धी ज्ञान लिएर सधैँ उपस्थित हुन्छु। त्यति बेलासम्मको लागि बिदा हुन्छु। आचार्य सुश्री गार्गी भारद्वाज। हजुरहरू सबैले गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब, लाइक चाहिँ गरिदिन नभुल्नुहोस् है। सबैजना जोडिँदै जानुहोस्। अति पवित्र कथा लिएर पनि आउँछु। अब केही क्षणमा म रामायणको किष्किन्धा काण्ड पाठ लिएर आउँछु। जोडिँदै जानुहोस् है त। सबैलाई हरि ओम।